नमस्कार सम्पूर्णमा, आज चाहिँ हामी युनिभर्स च्याप्टरको क्लास 10 को वान सर्ट गर्नेछौँ। अनि युनिभर्स च्याप्टर सानो भए पनि यसबाट धेरै मार्क्स आउने भएकाले थोरै पढेरै धेरै हाम्रो आरओआई एकदम राम्रो हो। यो चाहिँ हामी 20 मिनटमा भ्याउँछौँ यसको वान सर्ट। खासै डराउनु पर्ने केही छैन युनिभर्स उसमा। जेनरल हामी युनिभर्स कसरी ओरिजिनेट भयो, युनिभर्सको प्रपर्टिजहरू, अनि त्यसपछि युनिभर्स कसरी एन्ड होला जुन हाइपोथेसिसहरू छ तिनीहरू मात्रै कुरा गर्ने हो। फर्स्टमा हामीले बुझ्न पर्ने भनेको युनिभर्स भनेको के हो। अब हामी यसो वरिपरि हेऱ्यौँ, हामीलाई इयरले सराउन्ड गरेको अथवा वरिपरि टेबल चेयर जे छ सबै कुरा हामीलाई सराउन्ड गरेको, तिनीहरूलाई नि अरू कुराले सराउन्ड गरेको। अब यो रुममा मलाई पछाडि बोर्डले सराउन्ड गरेको भने यो रुमलाई वाल्सले सराउन्ड गरेको। यसरी नै हाम्रो हेर्दै जाने भने ग्रान्ड स्केलमा हामी प्लानेटमा हौँ, प्लानेटलाई ग्यालेक्सीभित्र प्लानेट हुन्छ। त्यसरी नै सबैको होल कलेक्सन जुन हुन्छ, जुन कुराले चाहिँ सबैलाई नै सराउन्ड गर्छ, त्यसलाई चाहिँ हामी युनिभर्स भनेर भन्छौँ होइन। अब युनिभर्स पनि यसो ग्रान्ड स्केलमा एकदम ठुलो लाइक कम्प्रिहेन्ड गर्न नसक्ने जस्तो लागे पनि यसले पनि बेसिक ऊहरू रुल्सहरू फलो गर्छ, जुन हाम्रो ग्राभिटी हुन्छ, लाइटको स्पिडहरू यताउति, जुन 10 लेभलमा पढ्ने समय हामीले युनिभर्सको जुन डिफिनेसन छ त्यसले फलो गर्छ। माथिको लेभलमा जाँदै गएपछि अलिकति नयाँ नयाँ कन्सेप्टहरू आउँछ, डार्क एनर्जी यताउति आउँछ, जसमा चाहिँ अलिकति मेसी हुन्छ यस्तो प्रपर्टिजहरू। तर अहिले तिमीहरूले जसरी बुझ्दाखेरि फलो गर्छ भनेर बुझे हुन्छ, कन्सेप्ट क्लियर हुन्छ, सजिलो हुन्छ बुझ्न। अब फलो गर्छ भनेपछि सबै कुराको ओरिजिन हुन्छ। हामी पनि कुनै पोइन्टबाट ओरिजिन भएको थियो, सबै कुराकै ओरिजिन हुन्छ। ग्यासको बन्डलबाट सन बन्यो, त्यसरी नै सबै कुराको ओरिजिन हुन्छ। युनिभर्सको ओरिजिन कसरी भयो त? के भनेपछि एडिट गर्छु, कति टाइम फ्रेममा हो? स्टप रेकर्डिङ, स्टप रेकर्डिङ। 147मा रहेछ भनेको त्यसले। ओ ल, ठ्याक्क कहाँ पुगेको थियो म, उसमा पुगेको थिएँ कहाँ होइन, के थियो त्यो? सबै कुराको ओरिजिन हुन्छ, सबै कुराको ओरिजिन मिलाउने सबै कुराको ओरिजिन हुन्छ। ल, सबै कुराको ओरिजिन हुन्छ। हामी पनि कुनै न कुनै पोइन्टबाट निक्ले, हामी सबै कुराको ओरिजिन हुन्छ, हामी कुनै न कुनै पोइन्टबाट आएका हौँ। त्यसरी अब मानौँ सन पनि हाम्रो ग्यासहरूको बन्डलबाट ओरिजिन भयो, त्यसरी नै अब युनिभर्स पनि अघि भने सबै कुरा युनिभर्सले पनि सबै बेसिक्स लहरू फलो गर्छ। भनेपछि युनिभर्स कसरी ओरिजिन भयो त भन्ने पनि एउटा बिग क्वेसन होला होइन, लाइक साइन्टिस्टहरू यताउति सोचेको क्वेसन हो। अब त्यसको एन्सर चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि बिग ब्याङ थ्योरी भन्ने छ होइन। त बिग ब्याङ थ्योरीमा हामीले जुन ब्याङ भन्ने वर्ड सुनेको, जुन एक्सप्लोजन यताउति सोच्छौँ त्यस्तो चाहिँ भएको हुन्न है। सिम्पली बिग ब्याङ थ्योरीमा पहिला बिग ब्याङ थ्योरी बुझौँ, त्यसपछि म त्यो भनेको थिएँ। बिग ब्याङ थ्योरीको कन्सेप्ट चाहिँ के भन्दाखेरि सानो सबै कुराहरू युनिभर्समा जे पनि कन्टेन्ट छ, अब युनिभर्समा जे पनि कन्टेन्ट छ भने चाहिँ हामी त सन अर्थ जति पनि सेलेस्टियल बडी छ युनिभर्समा, त्यो चाहिँ पहिला एउटा सानो पोइन्टमा, एउटा सिङ्गुलर पोइन्टमा कन्सन्ट्रेटेड थियो अरे। अनि त्यो पोइन्टमा त्यो बडिजको मासहरू यताउति मात्रै पनि होइन, ग्राभिटेसनल फोर्स, इलेक्ट्रोम्याग्नेटिजम के अरे gravitational force, electromagnetism force, strong weak nuclear फोर्सहरू पनि सबै एउटै फोर्सको एक्ट गरेर त्यो सिङ्गुलर एउटा एटमिक पोइन्टमा कन्सन्ट्रेटेड थिए। अब त्यत्रो सबै कुरा एकै पोइन्टमा कन्सन्ट्रेट भएपछि एक्सपान्ड हुन थाल्यो होइन। हो, बिग ब्याङ थ्योरीमा ब्याङ भने पनि एक्सपान्सन चाहिँ हुन्छ कि। इमेजिन गर तिमीहरूले धारा खोल्यो, धारा खोलेर सिधै तल पानी ड्रप गरेको भने पानी तल आउँछ नि, यसरी फैलिन्छ नि, ब्याङ हुन्न नि, यसो सर फैलिन्छ नि वरिपरि, वाटरको एक्सपान्सन हुन्छ नि। त्यसरी नै बिग ब्याङ थ्योरीको एक्सपान्सन भयो। It is not a bang है। यो कन्सेप्ट बुझ्न इम्पोर्टेन्ट किन भन्दाखेरि पछि जुन हामी युनिभर्स कसरी एन्ड भयो यता त्यो बुझ्छौँ, त्यतिखेर चाहिँ हाम्रो एक्सप्लोजनको बेसिसबाट हेर्दैनौँ, एक्सपान्सनको बेसिसबाट हेर्छौँ, कसरी एक्सपान्ड भयो अनि कसरी त्यो कोल्याप्स हुन सक्छ त्यो पछि आउँछ। सो अब हामी बिग ब्याङ थ्योरीमा हेरौँ हाम्रो के छ। बिग ब्याङ थ्योरीले के भन्छ, त्यही सिङ्गुलर पोइन्टबाट ओरिजिनेट भयो। जुन त्यो सिङ्गुलर पोइन्ट छ त्यहाँनिर सबै मास र कन्सन्ट्रेट भएपछि के हुने भयो, एकदम धेरै डेन्सिटी हुने भयो। सबै फोर्स कन्सन्ट्रेट भएपछि के हुने भयो, एकदमै धेरै हिट हुने भयो, त्यो भयो। सेकेन्डमा के छ भन्दाखेरि सिङ्गुलर पोइन्ट हो, मैले भनिसकेँ gravitation force, electromagnetism force, strong र विक न्युक्लियर फोर्स सबै युनिफाइड थियो त्यो पोइन्टमा होइन, एउटै जसरी सिङ्गल फोर्स जसरी काम गरिरहेको थियो। त्यसपछि के छ, बिग ब्याङ थ्योरी चाहिँ कि अब कसरी यो कन्सेप्ट चाहिँ हामीले सोच्यौँ त, किन बिग ब्याङ थ्योरी भयो, किन अरू कुरा भएन, कसरी चाहिँ हाम्रो यो हाइपोथेसिस बिग ब्याङ थ्योरी केही कुरामा चाहिँ स्ट्यान्ड गर्छ त होइन। कुनै न कुनै थ्योरी स्ट्यान्ड गर्नलाई केही बेसिस हुनु पऱ्यो नि त। अब मेरो नाम यो हो, सपोज मेरो नाम रामहरि हो भन्नको लागि मेरो नागरिकता मात्रै लेखा हुनु पऱ्यो नि त, मेरो नाम रामहरि हो। त्यो के बेसिसमा चाहिँ हामी स्ट्यान्ड गर्छौँ त भन्नको लागि हाम्रो बिग ब्याङ थ्योरीको चाहिँ के भन्दाखेरि जब साइन्टिस्टहरूले ग्यालेक्सीहरू अब्जर्भ गर्न थाले, उनीहरूले चाहिँ ग्यालेक्सीहरू टाढा गइरहेको देखे। टाढा गइरह भनेपछि त अब इमेजिन गर केही कुरा टाढा गइरहेको सबै ठाउँबाट होइन, छरिरह भनेपछि एक्सपान्ड भइरह। एक्सपान्डलाई हामीले भनिसक्यौँ यो थ्योरीमा एक्सपान्सनलाई हामी एक्सप्लोजनको बेसिसमा लाइक ब्याङ भनेर हेरिरहेको होइन। त्यसैले एक्सपान्ड भइरहेको कुनै कुरा भनेपछि हरेक पोइन्टबाट फैलिरह क्या। त्यसैले बिग ब्याङ थ्योरी चाहिँ त्यो पोइन्टमा स्ट्यान्ड गर्छ, किनकि हरेक युनिभर्स एकअर्काबाट टाढा गइरह, सो यो भए होला है भन्ने। It's not a guaranteed कुरा है, कन्सेप्ट हो।
यो हुनसक्छ, मोस्ट प्रोबेबल कन्सेप्ट यही छ अहिले सबैले बिलिभ गर्ने चाहिँ यही हो, तर it is not a guarantee यही नै भयो, त्यो भएको हुनसक्छ। त्यसरी बुझ्ने। त्यही Big Bang theory was not an explosion है, त्यो चाहिँ याद गर्नुपर्ने हो, पछि कन्सेप्टमा लास्टै चाहिँ हुन्छ। एक्सप्लोजन बुम खाले त्यो जुन हाम्रो आउँछ नि मिमहरू, त्यस्तो खाले एक्सप्लोजन होइन, सिम्पली एक्सपान्ड भयो, सिङ्गुलर पोइन्टबाट एक्सपान्ड भयो, त्यसरी बुझ्ने। एक्सपान्ड भइरह, साइन्टिस्टहरूले एक्सपान्ड भएको देखे, ग्यालेक्सीहरू टाढा गइरहेको, त्यसैले तिनीहरूले बिग ब्याङ थ्योरी भयो होला भने। यति हो Big Bang theory, origin of युनिभर्सको concept यति हो, क्लियरली बुझ्यो। सेकेन्डमा हाम्रो अब ओरिजिन भएपछि अब हाम्रो के हुन्छ भन्दाखेरि हबल्स भन्ने छन्, एडविन हबल। एडविन हबलले के गर्यो भन्दाखेरि थ्योरी निकाल्यो एउटा। उनले के भन्यो भन्दाखेरि ग्यालेक्सीहरू एकअर्कासँग टाढा गइरह भनेपछि टाढा गइरह होइन, उनले के पत्ता लगायो, ग्यालेक्सीहरू एकअर्काबाट टाढा गइरह, अनि टाढा गइरहेको उनले त्यो चाहिँ पत्ता लगायो नि, जस टाढा गइरह, उनले पत्ता चाहिँ के लगायो भन्दाखेरि टाढा कस्तो रेटमा गइरह भन्दाखेरि जति धेरै टाढा छ त्यति फास्ट टाढा गइरह, अनि जति धेरै टाढा छ अनि जति धेरै सानो देख्छ त्यति फास्ट गइरह के। अब यस्तो बुझ न, अलि यहाँ कन्फ्युजन भयो है बुझाउँदाखेरि। हामी यो पोइन्टमा छौँ, यहाँबाट अब यतिको डिस्टेन्समा छ एउटा कुरा, यो पोइन्टमा भयो होइन, यहाँनिर अब एउटा यस्तो छ, एउटा यस्तो छ। पहिला अब हेरौँ, यसलाई हामी 1 मेगा पार्सेक डिस्टेन्स भनौँ होइन, 1 मेगा पार्सेक डिस्टेन्स। अनि यहाँदेखि यो पोइन्टसम्म यो नि 2 मेगा पार्सेक डिस्टेन्स भयो। यो चाहिँ हामी भयो, यो हामी हो। अब हबल्सले के भन्यो भन्दाखेरि जुन हाम्रो ग्यालेक्सिजहरू हाम्रोबाट टाढा गइरहने रेट छ त्यो रेट चाहिँ डिस्टेन्समा डिपेन्ड गर्छ है क्या। जति टाढा त्यति धेरै फास्ट टाढा जान्छ, जति नजिक छ त्यति बिस्तारै टाढा जान्छ। अब यो चाहिँ कति छ भन्दाखेरि हरेक 1 मेगा पार्सेकको लागि 73 किलोमिटर्सको भेलोसिटी इन्क्रिज हुन्छ के। हबल्सले चाहिँ त्यही भने। भनेपछि यो र यो बिचको जुन यो ग्यालेक्सी टाढा गइरहेको त्यो 73 किलोमिटर पर सेकेन्ड छ भने यो चाहिँ 2 टाइम्स 73 किलोमिटर पर सेकेन्ड हुन्छ, किनभने दुईवटा मेगा पार्सेक छ, एउटा मेगा पार्सेक छ, प्रोपोर्सनल छ भन्न खोजेको। हबल्सले के भन्यो भन्दाखेरि जति टाढा छ ग्यालेक्सी त्यति फास्ट हामीभन्दा टाढा जान्छ, जति नजिक छ त्यति ढिला हामीभन्दा टाढा जान्छ, तर टाढै टाढै जान्छ। त्यो किनकि त्यो किन त्यस्तो भन्दा बेसी चाहिँ हाम्रो के छ भन्दाखेरि ग्यालेक्सी हामीभन्दा टाढा गइरहेको, यो चाहिँ फ्याक्टै हो, ग्यालेक्सी हामीभन्दा टाढा नै गइरहेको। अब यसपछि ओरिजिनको यति नै हो। अहिलेसम्म मैले भनेसम्म ग्यालेक्सिजहरू के अरे हाम्रो सबै युनिभर्स एउटा कन्सटेन्ट पोइन्टमा थियो, एक्सपान्ड हुन थाल्यो। एक्सपान्ड हुँदा पनि हामीलाई चाहिँ बिग ब्याङ भन्छौँ, but is not an explosion. Expand हुन थाल्यो, ग्यालेक्सिजहरू हामीभन्दा टाढा गइरहन्, अनि टाढा जाने चाहिँ के भइरहन्, रेट कस्तो छ भन्दाखेरि जति हामीभन्दा टाढा त्यति चाँडो टाढा गइरहन्, त्यति हो अहिलेसम्म। अनि हबल्स चाहिँ त्यही पत्ता लाग्यो, जति हामीभन्दा टाढा त्यति चाँडो टाढा गइरहन्, यति हो अहिलेसम्म। हरेक 1 मेगा पार्सेकको लागि 73 किलोमिटर्स पर सेकेन्डको इन्क्रिमेन्ट हुन्छ भेलोसिटीमा। त्यति भइहाल्यो होइन। यो चाहिँ उनले निकालेको फर्मुला हो। अब यसमा भनेपछि के भनेको भेलोसिटी कति छ, रिलेटिभ भेलोसिटी, हबल्स कन्सटेन्ट अनि यो डिस्टेन्स लेखेकै छ। अर्कै कुरा तेरो ठाउँमा लेखेको मात्रै छ। अब future of the universe, universe पछि गएर के हुन्छ भन्ने कुरा भयो होइन। यो बुझ्नको लागि फर्स्टमा तिमीहरूले बुझ्न पर्ने भनेको जुन हाम्रो यो युनिभर्सहरू टाढा गइरहन् त्यो चाहिँ इनर्सियाको बेसिसमा गइरहन् क्या, इनर्सियाको उसमा गइरहन्, केही कुरा घुमाइरह्यो भने घुमिरहेको छ त, लाइक बाहिरपट्टि तिमीले एउटा बल्लाले यस्तो घुमायो भने त्यही बेसिसमा टाढा एक्सपान्ड भइरहेको होइन। तर त्यो भइसकेपछि अब चाहिँ क्रिटिकल डेन्सिटी एक्चुअल डेन्सिटी बुझौँ, त्यति चाहिँ अहिले बुझौँ। सबै कुरा इनर्सियाको बेसिसमा एक्सपान्ड भइरह। अब पहिला क्रिटिकल डेन्सिटी एक्चुअल डेन्सिटी बुझौँ, त्यसपछि फेरि त्यसको रिजनिङमा आउँछ। क्रिटिकल डेन्सिटी भनेको चाहिँ ठ्याक्क पहिला एक्चुअल डेन्सिटी, एक्चुअल डेन्सिटी भनेको चाहिँ यस्तो युनिभर्सको एक्चुअल डेन्सिटी, कति युनिभर्सको डेन्सिटी छ त्यसलाई युनिभर्सको डेन्सिटी होइन, एक्चुअल डेन्सिटी होइन, त्यति युनिभर्सको जति डेन्सिटी त्यति एक्चुअल डेन्सिटी युनिभर्सको। The actual density of the universe यसको एक्चुअल डेन्सिटी, त्यही यिनीहरूलाई एक्चुअल डेन्सिटी युनिभर्स कति कुरा कन्टेन्ट छ युनिभर्सको एक्चुअल डेन्सिटी के कन्सेप्ट छैन त, मास डिभाइड बाई भल्युम युनिभर्सको एक्चुअल डेन्सिटी भयो होइन। क्रिटिकल डेन्सिटी भनेको चाहिँ के हो भन्दाखेरि जुन युनिभर्स अहिले एक्सपान्ड भइरह इनर्सियाले चारैतिर बढिरह नि, एक्सपान्ड भइरह नि, अब यहाँ तिमीहरूको ग्राभिटीको कुरा आउँछ कि कुनै कुरामा मास छ भने त्यो कुरामा डेन्सिटी त भइ नै हाल्छ, अनि अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो कुरामा त्यसले ग्राभिटेसनल फोर्स एक्सर्ट गर्छ क्या। ग्राभिटेसनल फोर्सले के गर्छ, सबै कुरालाई आफ्नो सेन्टर पोइन्टमा तान्न खोज्छ। सो युनिभर्स यदि एक्सपान्ड भइरह भने यसमा नि ग्राभिटेसनल फोर्स त हुन्छ सबै कुरामा, किन मैले भन्छु कि युनिभर्सले नि बेसिक प्रिन्सिपल फलो गर्छ।
होइन फिजिक्सको। त्यसमा नि ग्राभिटेसनल फोर्स त लाग्छ, भनेपछि यिनीहरू पनि तल तल अब यसले ग्राभिटीले तान्दै तान्दै ल्याउन खोज्छ होइन, ग्राभिटीले सेन्टर पोइन्टमा तान्ने हो, ग्राभिटीले तान्दै तान्दै ल्याउन खोज्छ। इनर्सियाले एक्सपान्ड भइरहेको युनिभर्सलाई ग्राभिटीले अब बिस्तारै बिस्तारै खुम्चाउन खोज्छ, तान्न खोज्छ। अनि यस्तो डेन्सिटी युनिभर्सको, लाइक यस्तो डेन्सिटी हुनु पऱ्यो युनिभर्सको, जुन डेन्सिटीमा चाहिँ निदर एक्सपान्ड हुन्छ नोर कन्ट्र्याक्ट हुन्छ युनिभर्स, अनि एउटा स्टेलमेटमा बसिरहेको छ क्या, न त ग्राभिटीले जित्छ भित्र तान्नको लागि, न त इनर्सियाले बाहिर धकेल्नको लागि जित्छ। त्यस्तो पोइन्टमा जाँदा चाहिँ युनिभर्सको लाइक कन्सट्यान्ट सेप जस्तो भइदिन्छ कि न त एक्सपान्ड हुन्छ न त रिट्र्याक्ट हुन्छ। हो, त्यस्तो डेन्सिटी जसमा चाहिँ युनिभर्सले न त एक्सपान्सन देखाउँछ न त कन्ट्र्याक्सन देखाउँछ, एउटा फिक्स पोइन्टमै बसिरहेको छ, त्यस्तो पोइन्टलाई चाहिँ क्रिटिकल डेन्सिटी भन्छ। The density of the universe which will stop the expanding universe. Contract गर्नु भने स्टप मात्रै गर्नु पऱ्यो, त्यस्तो डेन्सिटीलाई क्रिटिकल डेन्सिटी भन्ने हो। अब एक्चुअल डेन्सिटी भनेको चाहिँ युनिभर्सको डेन्सिटी जति हो त्यति हो। यो चाहिँ हाम्रो लाइक एउटा स्ट्यान्डर्ड हो जस्तो क्या, पोइन्ट जस्तो। अब मानौँ यो युनिभर्सको स्केल भयो यो डेन्सिटीको, यहाँ आएर क्रिटिकल डेन्सिटी चाहिँ यति भयो भने चाहिँ स्टप हुन्छ भन्ने छ अरे, तर एक्चुअल डेन्सिटी जति पनि हुन पायो क्या, धेरै पनि हुन पायो, थोरै पनि हुन पायो, यो चाहिँ कन्सेप्चुअल कुरा हो, यो चाहिँ हामीले मेजर गर्ने कुरा क्या। एक्चुअल डेन्सिटी चाहिँ यो चाहिँ यति भयो भने चाहिँ स्टप हुन्छ भन्ने क्रिटिकल डेन्सिटी चाहिँ, तर एक्चुअल डेन्सिटी चाहिँ मेजर गर्ने कुरा, बढी पनि हुन पायो थोरै पनि हुन पायो युनिभर्सको। यहाँसम्म क्लियर हुनु पऱ्यो है। हरेक एउटा मासको डेन्सिटी हुन्छ आफ्नो, अनि हरेक एउटा मासले ग्राभिटेसनल फोर्स एक्सर्ट गर्छ, त्यसले भित्रपट्टि तान्छ ग्राभिटेसनल फोर्सले, युनिभर्स हाम्रो एक्सपान्ड गर्छ इनर्सियाको कारण। अब यस्तो पोइन्ट हुनु पऱ्यो, यस्तो डेन्सिटी जसले चाहिँ इनर्सियालाई स्टप गर्छ तर कन्ट्र्याक्ट चाहिँ हुन दिन्न ग्यालेक्सीलाई, त्यति ग्राभिटी चाहिँ हुन्न, फोर्स हुन्न भने त्यसलाई क्रिटिकल डेन्सिटी भन्ने, युनिभर्सको आफ्नो जति डेन्सिटी छ त्यतिलाई एक्चुअल डेन्सिटी भन्ने। सब क्लियर हुनु पऱ्यो। अब यसपछि फ्युचरको बारेमा यो कन्सेप्ट लास्टै काम लाग्छ है। फर्स्टमा के छ, ओपन युनिभर्स छ। अब ओपन युनिभर्समा चाहिँ के भन्छ भन्दाखेरि एक्चुअल डेन्सिटी जुन छ हाम्रो त्यो चाहिँ क्रिटिकल डेन्सिटीभन्दा लेस हुनु पऱ्यो क्या। एक्चुअल डेन्सिटी क्रिटिकल डेन्सिटीभन्दा लेस भयो भने के हुने भन्दाखेरि चाहिने ग्राभिटेसनल फोर्स जुन छ त्यो हाम्रो स्टप गर्ने फोर्सभन्दा कम हुने भयो, स्टपिङ फोर्सभन्दा कम हुने भयो होइन। अब यदि चाहिने फोर्स स्टपिङ फोर्सभन्दा कम छ भने त भएन। अब इमेजिन गर तिम्रो साथीलाई रोक्नको लागि तिमीलाई 20 न्युटन चाहिन्थ्यो भने तिमीले 20 न्युटनले तान्नु पर्थ्यो अरे, अनि तिमीसँग 15 न्युटन मात्रै भयो भने तिम्रो साथीले तिमीलाई तानिरहेको छ नि त, भनेपछि ओपन युनिभर्समा युनिभर्स एक्सपान्ड भइराख्ने भयो। यसमा सानो हिटको पनि कन्सेप्ट आउँछ है, बिग फ्रिज पनि भन्छ क्या यसलाई। सानो हिटको कन्सेप्ट चाहिँ के बेसिसमा आउँछ भन्दाखेरि जब युनिभर्स एक्सपान्ड भइरह, यसमा त content fix amount of mass छ नि युनिभर्समा, बाहिरबाट केही सामान आउँदैन किनकि युनिभर्स चाहिँ सबै कुरा फिक्स अमाउन्ट अफ मास छ। अब कुनै मास भएको कुरा तिमीले एक्सपान्ड गर्दै गयो भने त्यसले चाहिँ हिट लुज गर्दै जान्छ, किनकि जुन हिट यति पोइन्टमा थियो अनि टेम्परेचर सपोज 20 डिग्री थियो यति पोइन्टमा, यसलाई तिमीले यत्रो बनाउन खोज्यो भने त्यसले हिट सबैतिर फैलाउनु पर्ने हो नि त, त्यसले हिट लुज गर्छ भन्दाखेरि टेम्परेचर डिक्रिज हुन्छ क्या। त्यसैले यो ओपन युनिभर्सको कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै युनिभर्स चिसो हुँदै जान्छ, टाढा हुँदै जान्छ, कहिले रोकिँदैन, अनि झन् चिसो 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 हुँदै जान्छ, किनभने भोल्युम बढिरह तर अब हिट त बढेन, कतैबाट हिट त आउँदैन युनिभर्समा, सबै हिटै युनिभर्सभित्र हुने हो, अनि कतैबाट हिट नआउने अनि बढिराख्ने भएपछि चाहिँ के हुने भन्दाखेरि कोल्ड हुने भयो। अनि ओपन युनिभर्स कति बेला हुन्छ, जब एक्चुअल डेन्सिटी चाहिँ क्रिटिकल डेन्सिटीभन्दा कम छ, जसको कारण चाहिँ तिमीलाई चाहिने फोर्स स्टपिङ फोर्सभन्दा युनिभर्सले सँग भएको ग्राभिटेसनल फोर्स कम हुन्छ। त्यो भइसकेपछि के हुने भन्दाखेरि स्टप गर्न नसक्ने भयो, एक्सपान्ड भइराख्ने भयो। एक्सपान्ड भइराख्ने भएपछि के हुने भन्दाखेरि चिसो हुने भयो। चिसो किन हुने भयो? किनभने युनिभर्समा त सबै हिट कन्सट्यान्ट छ, हामीमा पो बाहिरबाट केही आउला, बाहिरबाट तातो होला, ग्यास होला, बाहिरबाट हिट गरौँला, पानी हामीले उमालौँला भन्ने हुन्छ। युनिभर्समा त्यस्तो हुन्न, युनिभर्समै सबै कुरा। त्यस्तै जब हामी युनिभर्स एक्सपान्ड हुँदै जान्छ, कोल्ड हुँदै जान्छ, टेम्परेचर हुँदै जान्छ, त्यसलाई बिग फ्रिज पनि हुन्छ। बिग फ्रिज भन्नुको कारण चाहिँ त्यति हो होइन। अब नेक्स्ट भनेको हाम्रो फ्ल्याट युनिभर्स छ। फ्ल्याट युनिभर्स भनेको कति बेला भन्दाखेरि एक्चुअल डेन्सिटी चाहिँ ठ्याक्कै तिम्रो क्रिटिकल डेन्सिटीसँग इक्वल भयो भने फ्ल्याट युनिभर्स हुन्छ। फ्ल्याट युनिभर्समा के हुन्छ, ठ्याक्कै तिम्रो एक्सपान्ड हुने बित्तिकै सर्टेन पोइन्टमा तिम्रो रोकिदिन्छ क्या ग्राभिटेसनल फोर्सले। तर ग्राभिटेसनल फोर्सले रोकेपछि के हुन्छ भन्दाखेरि त्यसले भित्र तान्ने त्यो पावर चाहिँ हुँदैन कि त्यसमा। तिम्रो साथमा तिमीले 20 न्युटनले तानिरहेको अरे, अब तिमीलाई रोक्न तिमीले 20 न्युटनले तान्यो अरे होइन, भनेपछि स्टेलमेट भयो नि त दुवैजना एकअर्कालाई तानिरहेको तिमीहरूले, तर दुवैजना मुक्त भएन। हो, यो पोइन्टलाई चाहिँ हाम्रो फ्ल्याट युनिभर्स भन्छ। फेरि भन्छु, फ्ल्याट युनिभर्समा के हुन्छ भन्दाखेरि तिमीहरू छ, तिमीहरूले पेन तानिराख, मेरो 20 उसले तान्यो, म अगाडि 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 गएँ, पहिला एक्सपान्ड भएँ म होइन, मैले 20 न्युटन तानेँ, तर मैले बिस्तारै बिस्तारै 1 2 3 4 गर्दै आफ्नो फोर्स बढाउँदै बढाउँदै ल्याएँ।
दुवैजना 20 न्युटनमा पुग्यौँ, तर 20 न्युटनभन्दा बढी मैले फोर्स बढाउन सकिनँ, 20 न्युटन मेरो लिमिट भयो। अब के हुन्छ, दुवैजनाले एकअर्कालाई तान्छ, तर दुवैजनाको साइज त बढ्दैन। यसको अलिक भित्र जाने हो भने तिमीहरूको जस्तै ऊ गरी हुन्छ, तर तिमीहरूले त्यति बुझ्नु पर्दैन कि। अहिले बेसिक 10को लागि के बुझ भन्दाखेरि इक्जामको टेन्सनको बेलामा फ्ल्याट युनिभर्समा क्रिटिकल डेन्सिटी र एक्चुअल डेन्सिटी इक्वल हुन्छ, एकअर्कालाई तान्छन् तर कुनै पनि ओभर पावरिङ हुन्न, अनि एउटा स्टेलमेटमा बस्छन्, अनि युनिभर्सको चाहिँ कन्सटेन्ट हुन्छ, न त बढ्छ न त घट्छ। साइज पहिला बढ्छ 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 बढ्छ, एउटा पोइन्ट आउँछ जहाँनिर ग्राभिटेसनल फोर्स र इनर्सिया इक्वल हुन्छ, अनि इनर्सियाले बाहिर तान्न खोज्छ, ग्राभिटीले भित्र तान्न खोज्छ, तर दुवैको फोर्स इक्वल भएको कारण स्टेलमेटमा बस्छन्, अनि एउटा कन्सट्यान्ट ऊ आउँछ हाम्रो युनिभर्सको। त्यसलाई हाम्रो के भन्छ, फ्ल्याट युनिभर्स भन्छ। यहाँ if the actual density is exactly the critical density, then the universe will stop expanding at a point and will be at balance of the neither it will increase nor decrease in size. यो चाहिँ मेन हो है, that flat universe neither it will increase nor decrease in size. यति बुझ्नु पऱ्यो। कति बेला हुन्छ एक्चुअल डेन्सिटी र क्रिटिकल डेन्सिटी इक्वल भएको बेला, त्यतिखेर के हुन्छ, ग्राभिटेसनल फोर्स र स्टपिङ फोर्स इक्वल हुन्छ, दुइटा इक्वल भएपछि के हुने भन्दाखेरि निदर एक्सपान्सन नोर कन्ट्र्याक्सन। त्यसपछि के छ, बिग क्रन्च होइन। अब बिग क्रन्च चाहिँ तिमीहरूको अलिक कन्सेप्चुअल कुरा हो। बिग क्रन्चमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको एक्चुअल डेन्सिटी चाहिँ छ नि क्रिटिकल डेन्सिटीभन्दा बढी भइदिन्छ क्या। अब अफकोर्स त्यो कुरा होइन, बढी भइसकेपछि के हुने भयो भन्दाखेरि ग्राभिटेसनल फोर्स त स्टपिङ फोर्सभन्दा बढी हुने भयो। स्टपिङ फोर्सभन्दा बढी भएपछि तिमीहरूले मलाई 20 न्युटनले तानिरहेको थियो, तर मैले 50 न्युटनले तानेको, तिमीहरू मपट्टि आउने भयो भने चाहिँ साइज कन्ट्र्याक्ट हुने भयो एउटा पोइन्टमा पुगेपछि होइन। पहिला एक्सपान्ड हुन्छ हुन्छ हुन्छ, किनभने फर्स्टमा त इनर्सिया बढी छ, इनर्सियाले गर्दा एक्सपान्ड फर्स्टमा एक्सपान्ड हुन्छ, तर एउटा यस्तो पोइन्ट आउँछ जहाँनिर ग्राभिटेसनल फोर्स इनर्सियाभन्दा बढी भइदिन्छ। अब के हुने भयो, कन्ट्र्याक्ट हुन थाल्ने भयो, कन्ट्र्याक्ट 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 हुन्छ। अनि फेरि एउटा यस्तो पोइन्ट आउँछ, सिङ्गुल्यारिटीको पोइन्ट आउँछ कि फेरि बिग ब्याङ अन्डु हुन्छ, बिग ब्याङकै पोइन्ट आउँछ, फेरि एउटा सिङ्गुलर पोइन्टमा सबै मासहरू त्यसरी कन्सन्ट्रेट गरिदिन्छ ग्राभिटीले, सबै मासहरू यताउति सबै एउटा सिङ्गुलर पोइन्टमा आएर बसिदिन्छ। हामी फेरि कहाँ पुग्यौँ, बिग ब्याङमै पुग्यौँ। भनेपछि के भन्दा बिग ब्याङ भयो, एक्सपान्ड भयो, फेरि बिग क्रन्च भयो, एक्चुअल डेन्सिटी बढिरहेछ, क्रिटिकल डेन्सिटी त तान्न थाल्यो, अनि फेरि बिग ब्याङ जहाँ भएको थियो त्यहीँ पुग्यौँ। यो भनेको कस्तो भयो, क्लोज लुप हो। पहिला बिग ब्याङ भयो, बिग ब्याङ भयो, अनि फेरि बिग क्रन्च भयो, यसरी हामी घुमिराख्यौँ कि एउटा पोइन्टमा। त्यसैले यसलाई क्लोज युनिभर्स भन्छ, किनभने युनिभर्सको के भन्दाखेरि कन्सेप्ट पहिला एक्सप्लोड भयो, फेरि कन्ट्र्याक्ट भयो, एक्सप्लोड भयो, फेरि कन्ट्र्याक्ट भयो, एउटा क्लोज लुप भयो, त्यसैले यसलाई क्लोज युनिभर्स भनिन्छ होइन। सेम हो यसको कन्सेप्ट पनि, एक्चुअल डेन्सिटी चाहिँ क्रिटिकल डेन्सिटीभन्दा ग्रेटर हुन्छ, त्यसैले ग्राभिटेसनल फोर्स स्टपिङ फोर्सभन्दा धेरै हुन्छ। त्यस्तो भएपछि के हुन्छ, एकअर्कालाई तान्नेको सट्टामा झ्याम्मै मैले तान्न सकेँ तिमीहरूलाई, तिमीहरूले मलाई ओपन युनिभर्समा तानिरहेको थियो, मैले थोरै फोर्स लगाइरहेको थिएँ, सेकेन्डमा तिमी र मैले सेम फोर्स लगाएँ, अब मैले धेरै फोर्स लगाएँ, तिमीहरू मपट्टि आयो। त्यस्तो हुँदाखेरि म तिमीहरूलाई सिङ्गुलर पोइन्टसम्म पुग्यो युनिभर्स, त्यसपछि फेरि बिग ब्याङ हुन्छ, अनि यो लुप कन्टिन्यू भइरहेको छ। त्यसलाई चाहिँ हाम्रो के भन्ने भयो, बिग क्रन्च भन्ने भयो होइन। यति नै हो, त्यही नै कुरा लेखाएको छु, स्क्रिनसट गऱ्यो भने नोट्सको लागि। अब यो भनेको चाहिँ तिमीहरूको इम्पोर्टेन्ट ग्राफ हो है। इम्पोर्टेन्ट ग्राफमा हेर, ओपन युनिभर्समा के हुने भयो, यो रेडियस हो युनिभर्सको, यो रेडियस भयो युनिभर्सको, अनि यो तिमीहरूको टाइम सिन्स बिग ब्याङ भनेर कति टाइम पछि होइन। अब ओपनमा के भनेको थिएँ मैले, actual density less than critical density, so gravitational force less than stopping force होइन। त्यसरी यो एक्सपान्ड भएको भए गऱ्यो, बढाए बढाइ गऱ्यो, यसको साइज घट्दै घटेर बढाए बढाइ गऱ्यो होइन। अब यहाँ फ्ल्याट युनिभर्समा के भयो, actual density is equals to critical density, अनि gravitational force is equals to stopping force. अब यतिखेर के हुने भयो, स्टलमेटमा आउनु, स्टलमेटमा आउनु भयो, फर्स्टमा बढ्ने भयो, त्यसपछि के हुने भयो, एउटा पोइन्टमा गएर फिक्स हुने भयो क्या, घट्ने भएन। त्यसरी पहिला बढायो, भुत्त बढायो, अनि कन्सटेन्ट यसरी सिधा जान थाल्यो, रेडियस कन्सट्यान्ट छ। त्यसपछि अर्को के हुने भन्दा फेरि क्लोज युनिभर्समा के हुने भन्दा फेरि फर्स्टमा सिधा बढ्ने भयो, actual density less than critical डेन्सिटीमा सिधा बढ्ने भयो, त्यसपछि ग्राभिटेसनल फोर्स is also के अरे sorry greater than stopping force हुने भयो, अनि यसले कोल्याप्स गर्न थाल्ने भयो होइन, यसले फेरि घटाउन थाल्ने भयो साइज। यो भने तिमीहरूको बिग क्रन्च हो। अब यसमा तिमीहरूले कन्सेप्चुअल कुरा के हो भन्दाखेरि एउटा